लाग्यो। सखाहरूको सल्लाह अनुसार, ब्रजवासीको सल्लाह र भगवानको स्वीकृति अनुसार अब वृन्दावनमा भगवानको बसै सर्यो। वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहं भगवान पूजयान् चक्रे आत्मशक्त्युपबृंहिताम्। कस्तो छ वृन्दावन? सर्वकाल सुखावहम, अखण्ड सुखै सुख, सुखको खानी वृन्दावनमा, सुखको खानी
वृन्दावनमा
सरे बसाई खुसी भई,
सरे बसाई खुसी भई।
वृन्दावनकै तटमा यमुना, वृन्दावन
तटमा यमुना,
गोवर्धन गिरी थियो, गोवर्धन गिरी
थियो,
देखी सुन्दर दृश्य प्रसन्न,
देखी सुन्दर दृश्य प्रसन्न,
हुनुभो माधव राम,
हुनुभो माधव राम।
वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च वीक्षासिदोत्तमा प्रीति राम माधवयोर्नृप। अति खुसी हुनुभयो भगवान। तीन चिज एकैचोटि देख्नुभयो, एउटा वृन्दावनलाई, एउटा यमुनालाई, यमुनाको रेतीलाई, त्यसपछि गोवर्धनलाई एकैचोटि दर्शन। वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्रुर्व्रजावासं शकटैरर्धचन्द्रवत्। अर्धचन्द्राकार गाडा लगाइ बसेको ठाउँ यही हो। यसपछि वत्सवन, यहाँ उँचो टिलामाथि वत्स बिहारीको दर्शन हुन्छ। वत्सासुर यही उद्धार भएको हो, जहाँ कृष्ण बलदेव बाछा चराउनुहुन्थ्यो। अविदूरे अविदूरे ब्रजभुवः सह गोपाल दारकैः चारयामास तुर्वत्सान् नाना क्रीडा परिच्छदौ। अघासुर उद्धार हुने दिन यही यमुना रेतीमा ग्वाल मण्डलीका साथ भगवानले कलेवा गर्नुभयो, जुन छाक देखेर ब्रह्मादि देवता लल्चाएका थिए। बिभ्रद वेणुं जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कवलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन्नर्मभिस्वहि स्वर्गे लोके मिषति बुभुजे भोग बालकेली। भगवानले भोजन गरिबक्स्यो, छाक भोजन गरी। ब्रह्माले बाछाहरू यहीँ चोरेका हुन्। यहाँ हरिबोल तीर्थ छ। हरि हरि बोल बोल हरि बोल
हरि हरि बोल बोल हरि बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द
हरि बोल हरि बोल बोल हरि बोल
बोल हरि बोल बोल हरि बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द।
पासैमा रासौली ग्राम, हारासौली पनि भनिन्छ, जहाँ बलदेवजीले रास गर्नुभएको थियो। पासैमा सेही गाउँ, त्यसपछि नरी सैमरी गाउँ। नरी सैमरी राधाजीका प्रिय सखी हुन्। एक दिन कृष्ण बलदेव यिनीहरू भए ठाउँ आउनुभयो। नरीले बलदेवलाई र सैमरीले कृष्णलाई भिन्न भिन्न छाक जिम्नार गराए। यसपछि दुवै प्रभुले देवी भएर रहनु, ब्रजमा तिमीहरूको पूजा हुनेछ भनी आशीर्वाद दिनुभयो। श्री परमपूज्य रामले पनि त्यही अनुरूप शारदीय र वासन्ती नवरात्रिमा नै देवीहरूको बीचमा श्री राधाजीको आराधना गर्ने शैली सिकाउनु भएको हो। यो विधानलाई अँगाल्न सके अवश्य श्रेयको भागी बनिनेछ।
यसपछि नरिसैमरीबाट चौमुहा ब्रह्मवन, जहाँ ब्रह्माले चार मुखद्वारा चारै दिशामा कृष्णको यथावत नित्य विहार देखे। आश्चर्यचकित भई चारै मुकुटले युगल चरण स्पर्श गरी प्रेमाश्रुले अभिषेक गरेका थिए। दृष्ट्वा त्वरेण निज धोरण तो अतीर्य पृथिव्यां वपुः कनकदण्डमिवाभिपात्य स्पृष्ट्वा चतुर्मुकुटकोटिभिरङ्घ्रियुग्मं नत्वा मुदश्रुसुजलैरकृताभिषेकम्। चार शिरको आठ आँखाबाट बहेको प्रेमको धारले भगवानको चरण पखाल्नुभयो र त्यो आफैलाई सिञ्चन गर्नुभयो, अभिषेक गर्नुभयो। यहाँ पितामह ब्रह्माले उद्गार प्रकट गरेका हुन्। हे नाथ त्यो भाग्य ममा उदाओस्, हे नाथ
त्यो भाग्य ममा उदाओस्।
यही जन्ममा वा पशु जन्ममा होस्,
यही जन्ममा वा पशु जन्ममा होस्।
भक्तादिमा एक भएर दास,
भक्तादिमा एक भएर दास।
गरौँ म सेवा पदकै चास,
गरौँ म सेवा पदकै चास।
सेवा भाव महान कुरा छ। प्रभुलाई खुसी गराउन सेवक रामले एउटा विवरणमा भन्नुभएको छ, मालिक बने सात वित्त शरीरको सेवा, सेवक भने सात आवरणले घेरिएको ब्रह्माण्डको सेवा। अब कुन ठुलो? सेवा लिने व्यक्ति अघाउँछ, खुवाउने व्यक्ति अघाउँदैन। खुवाउने व्यक्ति 50औँलाई खुवाए पनि खुवाइराखेको हुन्छ, खाने व्यक्ति एक थाल खाएपछि अघायो। सेवा लिने व्यक्ति अघाउँछ, सेवा गर्ने व्यक्ति अघाउँदैन। सेवा भाव चाहिँ हुनु पर्यो। काम गर्दा थकै लाग्छ, सेवा गर्दा उत्साह बढ्छ। सेवा प्रभु सम्झेर गरिन्छ, काम शरीरसँग सम्बन्धित छ, सेवा हृदयसँग सम्बन्धित छ। चौमुहाबाट जयति यहाँ कोपकुञ्ज छ। भगवानसँग रिसाएर राधाजी एक दिन यही अन्धकारको गुफामा बसेकी थिइन्। यो किन भने भगवानको जुन पूर्ण विग्रह हो त्यो प्रकट गराउनको निम्ति राधाजीले लीला गरिबक्सेको, उहाँलाई कहाँबाट रिस उठ्नु? भक्तहरू त निर्मत्सराणाम सताम हुन्छन् भने राधारानीमा कहाँबाट रिस उठ्नु? तर के भने देखाइबक्स्यो भयो प्रभुले। सखीहरूले भगवानलाई विनयपूर्वक बोलाइलगे। भगवान पनि कहाँ फेरि भाउ घटाउनुहुन्छ र आफ्नो, किन आउनु पर्यो? राधाजी रिसाउनु भयो। किन रिसाउनु भयो? हजुर मैले केही गरेको छैन, किन रिसाइरहन्छ? अब रिसाएपछि एक दुई दिनपछि शीतल भएर आइहाल्छ नि। होइन प्रभु, उत्पातै रिसाउनु भएको छ, म जानै पर्ने, जानै पर्ने, त्यसै एकछिनपछि आउँछु, होइन अहिले जानु पर्ने। प्रभु पनि त भाउ खोज्नुहुन्छ, त्यतिकै रिसाएर हुन्छ र बिना मतलबमा। राधे राधे। प्रभुलाई थाहै छैन राधाजी रिसाएर बस्नुहुन्छ, किन रिसाउनु भयो? अब हिजोबाट भेट भएको छैन, किन रिसाउनु भयो? अब भगवान जानुभयो, सखीहरूले लगे जबरजस्ती। सखाहरू भन्छन् प्रभु नगई बक्स्योस् है, आफ्नो वेटमा बस्नुपर्छ भन्छन् सखाहरू। तर भगवान सवारी भयो, हेरिबक्स्यो, बोलाइ लगे, किन्तु अँध्यारो थियो, बत्ती जलाए, बत्ती बल्ल बाल्नुभयो, राधाजीले फू गरेर निभाइदिनु भयो। यस्तो बत्ती हेर्न खोजे अरू मैले प्रभु। त्यसपछि साह्रै अँध्यारो हुँदा आफ्नो मणिमाला उठाई भगवान राधाजीको मुख हेर्न लाग्नु भएको थियो, किन्तु मणिमाला पनि टप्प समय मुखमा हालिदिए। यो देखेर भगवान लाखा मणिजडित फणाधारी नाग अर्थात् शेष रूप देखाइदिनु भयो, जो देखेर श्रीजीको छक्का छुट्यो। आफ्नो यथार्थ स्वरूप कृष्ण तत्त्वको साक्षात्कार गराइदिइबक्स्यो भगवानले। भगवानसँग लिप्टन आइपुगिन्, उनको मान भङ्ग भयो। त्यो सर्प अझै पाषाण रूपमा यहीँ छ, यसलाई वज्रनाभजीले प्रतिष्ठा गरेका हुन्। यहाँबाट छटिकरा, यहाँ 6 सखीको कुञ्ज भवन र राधाजीको गुप्त भवन थियो। यसपछि गरुड गोविन्द भक्तिकुण्ड द्राविडमा जन्म, कर्नाटकमा पोषण, महाराष्ट्रमा कहीँ मान कहीँ अपमान पाउँदै गुर्जरमा दुष्टहरूबाट अङ्गभङ्ग भई जीर्ण शीर्ण भएकी भक्तिदेवी प्रथम यहीँ आइबसेकी हुन्। उनलाई नारदजीले यो शान्त।